सम्पूर्ण नमस्कार। यतिखेर म झापाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 6 र 7 जोड्ने नेपालकै तेस्रो लामो झोलुङ्गे पुलमा आइपुगेको छु। करिब करिब 477 मिटरमा रहेको यो पुल नेपालकै तेस्रो लामो झोलुङ्गे पुलको रूपमा चित परिचित छ। आज म बिहिबार आएको कारणले गर्दा यहाँ बिहिबार पनि मानिसहरूको घुम्न आउनको लागि एकदमै भिडभाड देखिरहेको छु। शनिबार आइतबार छुट्टीको अहिले बिदाको समय परेको कारणले गर्दा शनिबार आइतबार चाहिँ यहाँ हामीले स्थानीयलाई बुझ्दाखेरि शनिबार आइतबार चाहिँ अलिक बढी घुम्न आउने पर्यटकहरू बढी हुने भन्ने कुराहरू उहाँबाट धेरै कुराहरू बुझिएको छ। हामी यो झोलुङ्गे पुल जुन हिँडिरहेको छौँ, यो पुलमा हामी यात्रा तय गरिरहेको छौँ। अहिले हामी बुद्धशान्ति गाउँपालिका को यो 6 र 7 वडा जोड्ने पुल रहेको छ र यो नेपालकै तेस्रो लामो पुलको रूपमा रहेको छ। यहाँ पर्यटकहरूको एकदमै आकर्षक गन्तव्य बन्दै गएको छ। दिन प्रतिदिन पर्यटकहरूको घुइँचो लाग्ने यो पुलमा चाहिँ करिब करिब यात्रा गर्दा आनन्द महसुस भएसँगै डर महसुस पनि हुने रहेछ, किनभने कहिलेकाहीँले चाहिँ यो पुल हल्लाउने गरेको कारणले गर्दाखेरि अलिअलि डर महसुस हुने रहेछ। तर यो पर्यटकीय एउटा गन्तव्यको रूपमा चित परिचित हुँदै गएको महसुस चाहिँ भएको छ। अहिले म ठ्याक्कै बोल्दै गर्दा यो पुल हल्लिरहेको छ र यो कसले हल्लाइरहनु भएको छ त्यो त परपट्टि एकदमै पर्यटकहरूको घुइँचो लागिरहेको छ। तर यो जब म बोल्दैछु यो एकदमै पुल हल्लिरहेको अवस्था छ र म बिस्तारै यात्रा तय गर्नेछु र म चाहिँ आफ्ना कुराहरू राख्नेछु। वरिपरि डाँडाकाँडा र तल खोला भएको कारणले गर्दाखेरि यो हरी दृश्य चाहिँ एकदमै हरियाली राम्रो दृश्य देखिने रहेछ र यहाँ घुम्न आउन पनि अलिकति तलबाट हामी बिर्तामोडबाट यहाँ आइरहँदाखेरि चाहिँ अलिकति शीतलताको महसुस पनि भइरहेको छ, किनभने यहाँ हरियाली छ, हावाहरू चलिरहने गरेको छ। हामी विशेष कार्यको लागि हामी बुधबारे आएका थियौँ र सँगसँगै हामीले चाहिँ यहाँ विभिन्न भिडियोहरू देखेको कारणले गर्दा र यसको पनि एउटा पर्यटकीय आकर्षक बन्दै गएको गन्तव्यलाई हामीले पर्यटन प्रवर्धनको निम्ति चाहिँ हामी यहाँ आएका छौँ र मैले धेरै कुराहरू यहाँ देखिरहेको छु। म ठ्याक्कै तपाईँहरूलाई अगाडिबाट भिडियो बनाउन सक्ने अवस्था नरहेको कारणले गर्दा मैले पछाडिबाट तपाईँहरूलाई बोलेर आफ्ना कुराहरू राखिरहेको छु। मसँग फोटोग्राफर, भिडियोग्राफर हुनुहुन्छ प्रज्ञान खतेवडाज्यू र उहाँ पछाडि पछाडिबाट भिडियोहरू गरिरहनु भएको छ र पर्यटकीय साथीहरू जो पर्यटनको निम्ति यहाँ आउनुभएको छ उहाँहरूलाई गाह्रो होला भनेर म अगाडि बढेर नै तपाईँहरूलाई मैले आफ्ना कुराहरू राखिरहेको छु। तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ सुपारी बगानहरू पनि देख्न सक्नुहुन्छ। सुपारीको लागि पनि यो ठाउँ एकदमै राम्रो रहेको छ। तल खोलाको किनारमा धाने बाली सुपारीहरू पनि लगाइएको छ र यहाँ चाहिँ वृद्ध आमाहरूलाई पनि घुमाउन आफ्ना छोरा बुहारीले ल्याइरहेको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। यो एकदमै राम्रो सन्देश हो। यो बुद्धशान्ति चाहिँ आफैमा एउटा विशेषता बोकेको ठाउँ भएकै कारणले गर्दा पनि यो चाहिँ राम्रो ठाउँ रहेको छ। पर्यटकीय गन्तव्य बन्दै गरेको यहाँ आए पछाडि थाहा पाउँदा हामीलाई धेरै राम्रो महसुस भएको छ र म ठ्याक्कै अहिले बिचमा आइपुगेको छु र पुलहरू हल्लिरहेको छ र आज बिहिबार म यहाँ आइरहँदा पनि मलाई के महसुस भइरहेको छ भने बिहिबारको दिन पनि पर्यटन को निम्ति पर्यटकहरू यति धेरै आउँदाखेरि गर्व महसुस भएको छ, किनभने आफ्ना नजिकैको ठाउँ हुँदी पर्यटकको घुइँचो लाग्नु भनेको यो पर्यटनको प्रवर्धनको सुनौलो अवसर हो। राम्रो चाहिँ व्यवस्थापन गरेकै कारणले गर्दा आज पर्यटकको निम्ति आउनुभएको छ। उहाँहरूप्रति हामी धेरै आभार प्रकट पनि गर्न चाहन्छौँ र पर्यटन प्रवर्धनमा अलिकति जोड दिँदाखेरि यहाँका स्थानीय व्यवसायी साथीहरूलाई थप राहत मिल्ने थियो र यहाँनिर रोजगारीको सिर्जनाहरू पनि भइरहेको जस्तो महसुस भएको छ, किनभने दुईवटा वार्ड जोडिएको कारणले गर्दाखेरि दुवैतर्फको वार्डका स्थानीय वासीले चाहिँ यहाँ रोजगारी पनि पाउनुभएको छ। आफ्नो व्यवसाय गरेर पनि आफ्नो घर परिवारहरू चलाइरहनु भएको छ भन्ने कुराहरू हामीले विभिन्न स्रोतहरूबाट थाहा पाएका छौँ। म बोल्दिनँ, म अब ठ्याक्कै बिच किनाराबाट अलिकति पार गरेर आइसकेको छु। अब धेरै लामो भिडियो हुनसक्छ, त्यो कारणले गर्दाखेरि यो भिडियो लामो भइरहेको कुराहरू तपाईँहरूलाई महसुस हुन सक्छ। म यति भन्दै आफ्ना कुराहरू यहीँ राख्दै आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।